त्यहाँ सकेर चाहिँ माथि नै जानु है पहिला।
यता बस्नु होइन, हुँदैन त्यता। यताबाट आउनु, यताबाट।
ओम नमः शिवाय भनेर भगवान आज शिवरात्रिको दिन है दर्शन गरौँ महादेव भगवानको होइन। त्यस पछाडि यता हजुर, ए नमस्कार हजुर, हुँदैछ धमाधम हजुर, धमाधम हुँदैछ है। के गर्दै हुन्छ, चढाउँदै हुँदैछ है, चढाउने कार्यक्रमहरू हुँदैछ होइन, चढाउने कार्यक्रम भइरहेछ। गुरुहरू हुनुहुन्छ है। पूजाआजा सुरु भयो, प्राण प्रतिष्ठा गरिसकेको होइन शिव मन्दिरको। हजुर ए हुन्छ, हवस्। दर्शन गर्दै हेर्दै गरौँ। यतापट्टि चाहिँ मजाले देखाउँ है। अब यो पूजाको क्रम अस्तिदेखि नै चलिरहेछ पूजा क्रम है हजुर।
अस्ति 4 गतेदेखि, 4 गतेदेखि।
ए 4 गतेदेखि। अब आज चाहिँ कति समय लाग्छ अब सिद्धिन लाग्यो हजुर?
आज अब 4 बजे सिद्धिन्छ, 4 बजे सिद्धिन्छ।
ए 4 बजी सकिन्छ है, 4 बजीसम्म चाहिँ लागिहाल्छ खास गरी।
यो भगवान्को प्राण प्रतिष्ठा भइसक्यो, पूजा हुन्छ, पूजा गर्ने सकिन्छ।
हजुर, प्राण प्रतिष्ठा भयो हजुर। ए मन्दिर यतापट्टि होइन, यो कीर्तन मण्डली के पो भन्नुभयो?
नमुना कीर्तन मण्डली।
नमुना कीर्तन मण्डली। कीर्तन मण्डलीको तपाईँ
म चाहिँ सदस्य हो, उहाँ चाहिँ अध्यक्ष।
सदस्य हो हजुर? ए अध्यक्ष हुनुहुन्छ। ए हजुर नमस्कार। ए गर्दै हुनुहुन्छ है।
हजुर,
ए तपाईँको चाहिँ नाम चाहिँ
मेरो चाहिँ चन्द्र घिमिरेको श्रीमती हो म चाहिँ, चन्द्र घिमिरेको श्रीमती।
हजुर? ए हजुर, देखिन्छ थाहा हुँदैन, पहिले भेट भएको याद हुँदैन नि त।
दर्शन दिदी, दर्शन दर्शन भने दर्शन।
सदस्य।
छोटो आरती यहाँ गाउँ पाँचजना आरती हुन्छ।
जोस्ने होइन, जोस्ने होइन त्यहाँ गएर। ओम कश्यप सुनुमुदारम कालिन यतिवटा गर्दा भइहाल्छ त।
यतिबाट गर्नु न।
कश्यप सुनुमुदारम कालिन्दी पितरम कालिन्द कामुख मन्दारम कारुण्याब्धिमपारम कालाग्निरमधरम कामतत्त्वविचारम कामयमसमकरम। जय देव जय देव जय केशव हर गजमुख सविकर नगतनयेऽहं चरणौ तव कलय। जय देव जय देव। निगमेन्द्र पदकमले निहतासुरजाले हस्ते जितकरवाले गिरिजनपाले नितरां किशुतिपाले निरवधि गुणलीले निर्जरनक पदकमले नितो तव शीले। जय देव जय देव जय केशव हर गजमुख सविकर नगतन एहं चरणौ तव कलय। जय देव जय देव। ॐ प्रवरातिर निवासिनि निगम प्रतिपाद्ये पारावार बिहारिणि नारायणि हरिप्रिये प्रपञ्चसारे जगदाधारे श्री विद्ये प्रपन्न पालन मुकुन्दाराधे। जय देवी जय देवी जय मोहिनी रूपे मानय जननी समुद्र पुरुषं तव कोटे। ॐ कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि एक माथि जल छ है प्रदक्षिणेन पदे पदे। ॐ जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सर्वाय महागुणे व्यक्त व्यक्त स्वरूपाय ऋषिकापतये नमः।
लुगा डर छ है, हजुर डर छ नि, माथि माथि उठाउनु।
नरमय तत्त्वमय सहितो नगरमय सहितो नगर। ॐ हरि ओं। जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न प्रियनाकं महिमानः सजन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। हरि ओम। श्रीविघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागार्णाय सुधियग्निविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। लेयं सदा सर्वमण्डल मध्यवर्ती नारायण सरसिजासन संवेद केयूरवान् मकरकुण्डलवान् किरीटे हारे गिरिमय बपुर्चक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो प्रसीद विश्वेश्वरी विष्णु तमीश्वरी देवी चराचरस्य शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ वन्दे देवमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनापतिं वन्दे सूर्यशशाङ्कफणिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
हर हर महादेव। अब आरती सकियो होइन।
एउटा चाँदी ल्याएर यो फुलपातीहरू सबै त्यहीँ हाल्नुपर्छ। अनि यता साइड गरौँ, अनि पूजा फेरि एउटा सानो हुन त उत्तराङ्ग पूजा
भरे
उत्तराङ्ग पूजा गर्छ। यो सबै फुलपाती पञ्चारमै पूजा हुन्छ।
हर हर महादेव।
गुरु अनि यो नि यो अलिकति मिलाएर उतै फर्किने हो कि कसरी राख्ने?
यसो यहाँको पूजा मङ्सिर पुस माघ पश्चिमबाट उत्तर फर्किन्छन्, फागुन चैत वैशाख पश्चिमबाट पूर्व फर्किन्छन्, फेरि जेठ असार साउन यताबाट यता फर्किन्छन्।
छन्। हजुर त्यही त। अनि यो राख्नेले गुरु के दिनुपर्छ अरे वर्षेनी के हो त्यो?
अहिले फेरि भइरहेछ त। ए के सकिन्छ आउने पूजा गर्ने दर्शन गर्ने जाने अनिवार्य छैन,
आफ्नो इच्छाले जे गर्न सकिन्छ त्यही गर्ने।
अनिवार्य छैन।
अनि यो त्रिशुल चाहिँ गाड्ने ठाउँ छैन?
छैन।
छैन अहिले।
ल बिस्तारै बिस्तारै यहाँ वरिपरि कता कता।
हुन्छ
यो प्राण प्रतिष्ठा भइसक्यो होइन गुरु, अलिकति भनिदिनु न ल।
हजुर
यो प्राण प्रतिष्ठा
छोड्न म निक्लेँ त।
हजुर
खै त यो भनिदिनु न चाहिँ भगवान् शिवजीको प्राण प्रतिष्ठा होइन, प्राण प्रतिष्ठा भइसक्यो होइन शिव पञ्चायन मन्दिरको।
हजुर।
यो चाहिँ कहिलेबाट सुरु भएर यो के के विधि अब चाहिँ पुरा भइसकेको?
हामीले अस्तिको दिनबाट 4 गतेबाट सुरु गऱ्यौँ।
हजुर हजुर
11 एकादशी, द्वादशी, त्रयोदशी आज 3 दिन भयो।
हजुर हजुर
अस्ति पहिलो दिन यो कलश गणेश पूजा गऱ्यौँ, वेद पाठ गऱ्यौँ, शिव पुराण पढ्न सुरु गऱ्यौँ।
हजुर हजुर
हिजो पनि वेद अरू चण्डी पाठहरू, रुद्री पाठहरू भयो दिनभरि।
हजुर
अनि यताको अधिवास जम्मा 10वटा हुन्छन्।
हजुर
जलाधिवास, धान्याधिवास, फलाधिवास, मिष्टान्नाधिवास, औषधिवास, पुष्पाधिवास भनेर नि हो, त्योहरू 10वटा हामीले गऱ्यौँ हिजो।
हजुर हजुर
अनि विशेष गरेर कलश पूजन गऱ्यौँ, जम्मा 102वटा कलशको पूजन गरेर आज ती कलशको जलले देवस्नपन प्रयोग, देव ती प्रतिमाहरूलाई स्नान गरायौँ।
हजुर हजुर हजुर
त्यस पछाडि आज थिर मूर्ति बनायौँ, अब स्थापित गऱ्यौँ थिर मूर्ति, अब नचल्ने गरी बनायौँ।
हजुर।
अनि विशेष पूजा गऱ्यौँ।
भगवान् शिवको। हजुर
अनि शिव सहस्रनाम स्तोत्रले हजार हजार नामले बेलपत्ताहरू, पुष्प, दुर्वा आदि इत्यादि चढायौँ।
हजुर हजुर
बाहिर उपनयन संस्कार पनि हुँदैछ बटुकहरूको। अब यहाँ फेरि एकछिन पछाडि यो सफा गरेर उत्तराङ्ग पूजा गर्छौँ हामी।
हजुर
उत्तराङ्ग पूजामा भगवान् शिव भोले बाबालाई वस्त्र चढाउने, जनै चढाउने सब बाँकी नै छ, त्योहरू गरेर अनि धुपबाती नैवेद्य आदि पुष्पाञ्जली आदि इत्यादि गरेर आजको समापन हुन्छ।
हजुर हजुर
अनि सङ्कल्प गर्छौँ नियमित दिनैपछि गर्न सक्ने कि यहाँ हामी यहाँ सोध्छौँ, कर्तालाई सोध्छौँ दिनैपछि गर्न सक्ने कि महिनामा एक दिन गर्ने कि 6 महिनामा एक दिन गर्ने कि वर्षमा एक दिन गर्ने कि भनेर दिनैपछि गर्ने हो भने त्यो सङ्कल्प गर्नुहुन्छ आज उहाँहरूले।
हजुर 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 अलिक कम हजुर हजुर हजुर
अनि त्यहाँबाट आजको स्थगित गरेर भोलिदेखि नियमित पूजन सुरु हुन्छ।
हजुर। भगवान् शिवको चाहिँ खास गरी ज्योतिर्लिङ्ग चाहिँ खास पूजा गरी स्थापना हुन्छ। यहाँ चाहिँ के के जस्तो भगवान् शिवको प्रतिमै छैन।
हजुर, यहाँ के भयो भने शिवलिङ्ग, शिवका 5वटा मुख मानिन्छन्।
हजुर
शिवको 5वटा मुख हुन्छ। एउटा सद्योजात, अर्को वामदेव, अर्को अघोर, तत्पुरुष अनि ईशान।
हजुर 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 हजुर
वरिपरि चारवटा मुख र माथि एउटा मुख,
ऊर्ध्व ऊर्ध्वमुख भनिन्छ।
ऊर्ध्वमुख भनिन्छ।
हजुर
हो, त्यसरी 5वटा मुख भएको शिवलिङ्ग हामीले ल्यायौँ।
हजुर
अनि आज 500वटा मुखको अलग अलग पूजन गर्ने विधान अनुसार त्यो पूजन समापन भयो।
हजुर। त्यो पञ्चमुखी शिवको प्रतिमा चाहिँ कहाँ छ त?
अनि यहाँ अहिले छोपिएको छ, बेलपत्ताभित्र छन्।
ए त्यही त देखिँदैन होइन।
अहिले एकछिन सफा
ए
अहिले
गर्छौँ अनि यहाँ भिग्दिसकेर
हजुर हजुर, त्यही त देखिएको छैन। हजुर ए हजुर हजुर
अनि गणेश, सूर्य, देवी र विष्णु अनि बाहिर नन्दी हामीले स्थापना गरेका छौँ।
हजुर हजुर ए
अब यसलाई हामीले पञ्चमुखी शिव पञ्चायतन मन्दिर नाम राखेका छौँ। नाम पनि राख्नुपर्ने हुन्छ भक्तहरूले।
यहाँनिर। हजुर हजुर।
हजारौँ नाममध्ये मेरो नाम मुक्तिनाथ गजुरेल हो।
गुरुको शुभ नाम चाहिँ? हजुर।
यहीँ छिमेकी नै हो, लगभग छेउछाउकै।
ए यिनी हुनुहुन्छ। हजुर। ए पञ्चमुखी के नाम राख्नुभएको छ भन्नुभयो?
अनि यहाँ छ पञ्चमुखी शिव पञ्चायतन मन्दिर।
ए भनेपछि अब यो माथिपट्टि चाहिँ जुन प्रतिमा देखिएको छ नि, नागको प्रतिमा हो?
नागको प्रतिमा एकजना दाताले, कोही आत्रेय गोत्रका दाताले के एकजना गिरी थरका दाताले दिनुभयो।
हजुर हजुर
यहाँ कसैले वरिपरिका प्रतिमाहरू उपलब्ध गराउनु भएको छ, कसैले शिवलिङ्ग उपलब्ध गराउनु भयो। भरे हामी सायद नाम उद्घोषण गर्छौँ होला यहाँबाट।
हजुर। त्यो विवरणहरू पछि आउला होइन?
घन्टी कसैले कसैले के कसैले के गरेर समग्र रूपमा।
हजुर हजुर
अनि यो के भने नमुना कीर्तन मण्डलीको चाहिँ तत्त्वावधानमा उहाँहरूको एउटा नेतृत्वमा यो काम भयो।
हजुर हजुर हजुर
सहयोग धेरैबाट जुटाउनु भएको छ, सरकारबाट पनि, वडा कार्यालयबाट पनि भनौँ, नगरपालिकाबाट सहयोग के कति गर्नुभएको छ उहाँहरूले भन्नु होला।
हजुर हुन्छ हुन्छ। सहयोगबारे अहिले जानकारी उहाँहरूबाट लिनु पर्ला होइन? भन्नु होला।
जो समग्रमा
जे होस् यो धार्मिक विधिबारे चाहिँ यिनै हुन् होइन गुरुले भनेको कुराहरू।
हजुर हजुर
अब प्राण प्रतिष्ठापन एक किसिमले सिद्धियो अब।
प्राण प्रतिष्ठा सिद्धियो। आज हामी 5-6 जना कर्ता बस्यौँ र अलग अलग प्राण प्रतिष्ठा गऱ्यौँ।
अब हजुर
6जना देवी देवताहरूको अलग अलग गर्दा टाइम लाग्थ्यो, अनि सबैलाई राखेर एकैचोटि त्यसरी गरेका छौँ।
हजुर हजुर
र यसो गर्दा अब लगभग सम्पन्नतिर हामी पुग्यौँ।
सकि। हजुर
अब यो फुलपातीहरू बेलपत्ता पन्साएर सफा गरेर एकदम, अनि त्यस पछाडि फेरि एउटा पूजन हुन्छ।
एकैचोटि दिउँला, तिनपल्ट नगरौँ, भिड छ।
ए
सबै
ए हवस्, ल हवस् गुरु, धन्यवाद जानकारी गराइदिनु भयो।
हो, यो त्यो उसलाई भनिदिनु
अब तपाईँले कीर्तन मण्डलीको अध्यक्ष
यहाँ छ।
हजुर, म इन्दिरा भट्टराई, नमुना कीर्तन मण्डलीको अध्यक्ष।
हुनुहुन्छ। हजुर, शुभ नाम भनिदिनु त।
इन्दिरा भट्टराई।
हजुर।
इन्दिरा भट्टराई।
ए इन्दिरा भट्टराई। हजुर। अब यहाँ चाहिँ के के हो बनेको? एक त मन्दिर भयो, शिव मन्दिर भयो।
मन्दिर अनि मन्दिरसँगै जोडिएको हाम्रो दुई कोठे भवन।
हजुर।
यतापट्टि सामुदायिक भवन जस्तो सानो, हजुर, यो भवन छ यसो कार्यक्रम सञ्चालन गर्नलाई है।
हजुर हजुर, सामुदायिक भवन र मन्दिर। हजुर,
ए यो चाहिँ कीर्तन मण्डलीको आयोजनामा चाहिँ कार्यक्रम सम्पन्न भयो होइन।
यहाँ कतै माइक्रोफोन छ?
गोपालका
हजुर
हामीहरूलाई लेखेकै रहेछ क्यारे, हामीले सोचेको हुँदैछ भनौँ न।
हजुर
यो छोटो समयमा हो, हामीले लामो भएको छैन।
त्यही त, एकदम छोटो समयमा हो।
2071 सालमा स्थापना गरिएको नमुना कीर्तन मण्डली हो।
हजुर।
हामीहरूले यति यति लिइरहेछौँ यहाँ
71 सालमा स्थापना भएको।
हजुर, 71 सालमा हो।
सबैले भएर।
हजुर
71 सालमा स्थापना गऱ्यौँ, 74 सालमा दर्ता गऱ्यौँ आधिकारिक रूपमा जिल्ला प्रशासन कार्यालय विश्व हिन्दू महासङ्घमा लगेर। त्यस पछाडि त्यसै साल हामीलाई वडा कार्यालयबाट 50,000 पैसा दिनुभएको थियो, यो प्लमहरू लगाउने काम गऱ्यौँ।
हजुर
त्यस पछाडि हाम्रो आदरणीय दाई वडा अध्यक्ष ध्यानबहादुर भारतीका पाला 1 लाख रुपियाँ आएको थियो, त्यसलाई हामीले कुर्सी पिल्लर गऱ्यौँ।
हजुर हजुर
अनि कुर्सी पिल्लर सँगसँगै विभिन्न दाताहरूले इँटाहरू पठाइदिनु भयो, उहाँहरूबाट भवन उभ्याएर खुल्ला छोड्यौँ ढलाइ नगरिकन।
हजुर हजुर
त्यस पछाडि यसपालि वडाध्यक्ष हाम्रो हरि खड्काले 2 लाख रुपियाँ पैसा छुट्याइदिनु भयो, त्यसले ढलाइ गऱ्यौँ।
हजुर
अनि यहाँ सबै समस्त भक्तजनहरूबाट हाम्रो यो नमुना कीर्तन मण्डलीवासीबाट सानो सानो रकम सङ्कलन गऱ्यौँ र धेरै रकम हामीले अन्य दाताबाट, बाहिरबाट अन्य दाताहरू धेरै हुनुहुन्छ, उहाँहरूको नाम लिस्ट मैले तयार गरेको छु।
हजुर विवरणहरू, हजुर, विवरणहरू पछि कार्यक्रम गरेर उहाँहरूलाई सम्मान गर्ने हो नि।
अनि नाम हजुर, यसपालि हामीले पूजाआजाको विधिले गर्दा उहाँहरूलाई बोलाएर सम्मान गर्न भ्याएनौँ समयले होइन। हाम्रो अब व्रतबन्ध, गुन्यु चोली, भगवान प्रतिष्ठा धेरै भएकोले गर्दा नभ्याएको कारणले हामीले साधारण सभामा सबै दाताहरूलाई निम्ता गर्ने सङ्कल्प गरेका छौँ।
हजुर हजुर कार्यक्रम चाहिँ नै गर्नुहुन्छ। ए ल हवस्। उहाँको चाहिँ के शुभ नाम के भन्नुभयो?
हजुर,
हजुर।
मेरो ईश्वरा घिमिरे हो।
ए कीर्तन मण्डलीको सदस्य पनि हुन्छ होइन? ए
सदस्य हो हामी सबै परिवार।
हामी 3 दिन चाहिँ भगवान्को पूजा गरेर बसिएको छ।
सदस्य परिवार। ल
भगवान्ले रक्षा गर्नुहुन्छ कि भनेर। हजुरको घर चाहिँ कहाँ?
हजुर हवस्, पहिले एकपल्टमा ल हवस् हवस्। अब यो चाहिँ नि होइन, बाँकी कुराहरू फेरि कुरा गरौँ ल।
अहिले फेरि बाँकी ल यहाँ भेटिदिने समय।
हवस् हवस्, धन्यवाद। हवस् हवस्।
के खरे
अब चाहिँ
के भन्छ हो त्यो खालको भनौँ न, त्योभन्दा अब त्यो होइन, त्यहाँनिर राख्नलाई हो त्यो चाहियो। एउटा तलको डन्डी भएको भए त सजिलो हुन्थ्यो, नभए पनि एउटा
छैन नि त। ए
चाहियो। यहाँको बेलपाती हो
त्यही बेलपत्ती लिन आएको म।
मैले तपाईँको पैसालाई चाहिँ यसो खबर गर्नु नि।
शिवरात्रिको दिन भगवान् शिवलाई यसो चढाउनु, चढाएर यसो पूजा गर्दै गरेको होइन। ठ्याक्कै भगवान् शिव अघि त देखिएको थिएन, अब चाहिँ पञ्चमुखी शिवको मन्दिर देखियो होइन।
फोटो खिच्नु न, म यहाँ हटाइदिन्छु।
देखियो होइन। हुन्छ हुन्छ हुन्छ, त्यति बेला ए ए त्यसो गरेर अझै राम्रो है।
होइन, मुख देखिन गरे भन्नुभएको आउनु त। होइन होइन, यो होइन,
ए अहिले खिच्नुपर्छ।
मुख उता, मुखको हिसाब
ए अब चाहिँ देखिन्छ है भगवान् शिव पञ्चमुखी।
यताबाट जानु ठ्याक्कै
यो अघि
पाँचवटा मुख भएको छ कि
पञ्चमुखी भगवान् शिव भनेको चाहिँ पशुपतिकै स्वरूप,
पशुपतिकै।
पशुपतिकै ठ्याक्कै।
पशुपतिकै जस्तो स्वरूपमा है। भगवान् पशुपतिनाथको पनि पञ्चमुखै छ नि त। ल
ल।
भइगयो कि अहिले भइगयो कि? आजको कार्यक्रम चाहिँ बारेमा भनिदिनु त। पहिले तपाईँको शुभ नाम भन्नु।
आजको नमस्ते, म चन्द्र घिमिरे, नमुना कीर्तन मण्डलीको सचिव, वर्तमान सचिव भन्दा पनि यो संस्थापक सचिवै हो। जतिखेर हामीले यो उद्घाटन सुरु गऱ्यौँ त्यतिखेरदेखि म कन्टिन्यू रूपमा सचिवको भूमिका रहिरहेको छु।
नमुना कीर्तन मण्डली यो चाहिँ कहाँ ठेगाना?
नमुना कीर्तन मण्डली अर्जुनधारा 5, अर्जुनधारा 5।
हजुर 5 सचिव।
विगत करिबन 10 वर्षदेखि नै हामीले एउटा सामान्य कीर्तन भजन गरिरहेका थियौँ। त्यसमध्ये 2074 सालदेखि विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय झापामा दर्ता गरी यो चलिरहेको थियो। अनि यहाँको स्थानीय आवश्यकतालाई महसुस गरी अब दिनदिनै चाहिँ समग्रमा समय भूमि साँघुरो हुँदै गएको, सबैको आफ्नो चाहिँ कार्य आदि इत्यादि मरिमराउ मर्दा पर्दाका कामहरू गर्नका लागि, शुभ अशुभ सबै कार्यका लागि ठाउँ नभइरहेको अवस्थामा हामीले चाहिँ एउटा उपयुक्त ठाउँको आवश्यकता महसुस गरी यो थोरै भए पनि जमिन खरिद गरेर एउटा सामुदायिक भवन तथा यो शिव पाञ्चायन मन्दिर, पञ्चमुखी शिव पाञ्चायन मन्दिर हामीले आज उद्घाटन गर्न सफल भएका छौँ।
सामाजिक कार्यको लागि। आज चाहिँ भगवान् शिव पञ्चमुखी पाञ्चायन शिव होइन को चाहिँ आज प्राण प्रतिष्ठापन भयो।
विभिन्न दाता प्राण प्रतिष्ठापन भयो। यो विभिन्न दाता महानुभावहरूबाट।
यसमा चाहिँ यो चाहिँ कसरी जुटाउनु भयो, यो चाहिँ अब यसलाई आर्थिक पक्षको बारेमा भनिदिनु त।
यसको आर्थिक सहयोग, आर्थिक पक्षको कुरा चाहिँ के छ भने हामीले विशेष त यो कीर्तन मण्डलीका सदस्यहरूबाट नै अलिक बढी जोड गऱ्यौँ र यो जग्गा खरिद गऱ्यौँ। केही दाता महानुभावहरूले अलिकति बाहिरबाट पनि हामीलाई सपोर्ट गर्नुभयो र जग्गा खरिद गरिसके पश्चात जग्गा 9 धुर जमिन आजभन्दा 3-4 वर्ष अगाडि हामीले 14,50,000मा जग्गा खरिद गऱ्यौँ।
जग्गा कति खरिद गर्नुभयो?
त्यस पश्चात अब भवन निर्माणको क्रममा नगरपालिकाबाट पटक पटक गरेर जम्मा 3,50,000 रुपियाँ योगदान, विभिन्न दाता महानुभावहरूबाट देश विदेशमा रहनुभएका अन्य अन्य क्षेत्रबाट जसले हामीलाई सहयोग गर्नुभयो, विभिन्न धेरै दाताहरू हुनुहुन्छ, त्यो सबैको नाम अहिले भनेर सम्भावना पनि छैन। हामी समयमा यसलाई अब वार्षिक कार्यक्रम, कुनै वार्षिक कार्यक्रम आदि पारेर हामी सार्वजनिक गर्ने, अर्थात् त्यसको दाताहरूको सम्मान गर्ने, उहाँहरूको सधैँ हामीले चाहिँ सोचिरहेछौँ होइन, उहाँहरूलाई सधैँ धन्यवाद नदिइरहन सकिँदैन, उहाँहरूको योगदानबाट नै यो सफल भयो।
सार्वजनिक गर्नुहुन्छ, सार्वजनिक गर्नुहुन्छ है। अहिले चाहिँ त्यस पछाडि यसको चाहिँ जम्मा रकम चाहिँ कति लागेको होइन निर्माणतर्फ?
निर्माणको चाहिँ करिबन लगभग लगभग अहिलेसम्म 20 देखि 25 लाख रुपियाँ लागेको अनुमानित हामीले छ। अब पुरा हिसाब हामीले गर्न पाएको छैनौँ, पुरा हिसाब
पछाडि सार्वजनिक गर्नुहुन्छ। 20-25 लाख चाहिँ यो मन्दिर र मन्दिरसँगै सामुदायिक भवन है पनि बनाएको छ।
सामुदायिक भवन हामीले चाहिँ अब यो भर्खरै सिद्धिएको हुनाले बसेर यसको हिसाबहरू फर्सद गर्न बाँकी नै छ।
अनि जमिन चाहिँ पहिले खरिद गर्नुभएको, जमिनको चाहिँ कति लगानी हो?
जमिनको चाहिँ पहिले 14,50,000मा हामीले खरिद गरेको,
भनेपछि अब चाहिँ आजबाट अब नित्य चाहिँ विधिवत रूपमा शिव पञ्चायन।
विधिवत रूपमा चाहिँ यो मन्दिर पनि आजदेखि भयो, शिव पाञ्चायन स्थापना भयो। अब हामीले यसलाई निरन्तरता दिन महत्त्वपूर्ण कुरा छ।
यहाँ चाहिँ
यसको निरन्तरता चाहिँ अब यसलाई रेगुलर रूपमा पूजाआजा गर्नुपर्ने होइन, संरक्षण गर्नुपर्ने दायित्व हामीभित्र छ।
नमुना कीर्तन मण्डलीले चाहिँ नियमित रूपमा कीर्तन चाहिँ कसरी चलाउँदै हुनुहुन्छ, सञ्चालन कस्तो छ कीर्तन?
हामीले साप्ताहिक रूपमा अहिलेसम्म हरेक परिवारको घर घरमा गएर हरेक शनिबार शनिबार बेलुका 7 बजीदेखि 9 बजीसम्म भजन कीर्तन गर्दैथ्यौँ। अब चाहिँ हाम्रो योजना भनेको अब आज पनि शनिबारै भयो, अब आगामी शनिबारदेखि चाहिँ मन्दिर भवनमै सबैजना जुटेर नियमित कीर्तन भजन गर्ने र एउटा अक्षय कोषको हामीले निर्माण गर्ने योजना हाम्रो रहेको छ।
अब अक्षय कोषको चाहिँ मा चाहिँ केही रकम चाहिँ तपाईँले उल्लेख गरे जस्तो लाग्यो अघि होइन, के छ?
अक्षय कोषमा चाहिँ आज हाम्रो एकजना दाता तीर्थराज नेपालज्यूले 11,111 रुपियाँको सुरुवात गर्नुभएको छ। अब यसलाई हामीले अलिकति प्रचार प्रसार गरेर करिबन 5 लाखसम्मको अक्षय कोष बनायौँ भने त्यसलाई चाहिँ अनि यो मन्दिरको कन्टिन्युटीको लागि, निरन्तरताको लागि हामीलाई पुग्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
त्यस्तै दाताहरूले चाहिँ के जिन्सी सामान पनि वितरण गरेको?
विभिन्न दाताहरूले चाहिँ अब यो भवन निर्माण गर्दादेखि नै गिट्टी, बालुवा, ढुङ्गा लगायत रड आदि इत्यादि जिन्सी सामान पनि हामीलाई प्रदान गरिरहनु भएको छ।
आजै मात्रै पनि अब यो
आजै मात्र पनि धेरै दाताहरूले आफ्नो केही केही साथीहरूले सम्भावना भएसम्म ल्याइदिनु भयो।
ल्याइदिनु भयो, सङ्कलन भयो, त्यस्तै भित्ते घडी होइन लगायत कामहरू भयो। नियमित रूपमा चाहिँ अब चाहिँ पहिले प्रत्येक सदस्यकोमा गर्दै हुनुहुन्थ्यो भने अब चाहिँ आफ्नै भवनमा गर्ने भन्ने चाहिँ योजनामा हुनुहुन्छ है। भनेपछि अब है ल तपाईँले जानकारी दिनुभयो होइन।
हो, यहाँहरू सबैलाई धन्यवाद।
यो चाहिँ आजबाट स्थापना भएको शिव पाञ्चायन मन्दिरको चाहिँ बाट चाहिँ एउटा धार्मिक कार्यहरू यहाँका भक्तजनहरूमा, यहाँका चाहिँ समाजको लागि सामाजिक रूपमा पनि धार्मिक गतिविधि चाहिँ बढाउन अनि मान्छेलाई चाहिँ एउटा धार्मिक बनाएर सत्मार्गतर्फ है, सत्मार्गतर्फ लाग्नमा चाहिँ भगवान् शिवको आज महाशिवरात्रिकै अवसर पारेर गर्नुभएको यो कार्यक्रमले चाहिँ एउटा उद्देश्य प्राप्तितर्फ जान सकोस् भन्ने कामना म पनि गर्दछु होइन।
समाजप्रति सचेत बनाउन खोजेको
र जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
आइदिनु भयो, यत्रो टाढादेखि दुःख गरिदिनु भयो। हाम्रो पहिलादेखि नै तपाईँले सहयोग यसको कीर्तन मण्डलीको प्रचार प्रसारमा भयङ्कर ठुलो सहयोग गर्नुभएको थियो। अझै महत्त्वपूर्ण सहयोग सद्भाव यहाँको रहने नै छ भन्ने हामी पनि अपेक्षा राखेका छौँ र यहाँदेखि आइदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद।
ल हवस्, नमस्कार। ल।